प्रथम त म यो हाम्रो तपाईँको यो जुन प्रेस खबर प्रेस छ, प्रेसका सम्पूर्ण श्रोता दर्शकवृन्द सबैलाई नै म नमस्कार जनाउँदै म विशेष मलाई जुन चाहिँ चित्त नपरेको कुरा आज भन्न चाहन्छु तपाईँहरूको प्रेसको माध्यमद्वारा। त्यो के हो भन्दाखेरि हिजो जुन चाहिँ लेबोङको ग्राउन्डमा हाम्रो बीजेपीको क्यान्डिडेट भाइ राजु विष्टज्यूले जुन प्रकारको वक्तव्य राख्यो, त्यसमा मलाई मनमा लागेको चित्त नबुझेको कुरा चाहिँ प्रथम त उहाँले भन्नुभयो कि बीजेपीको जुन चाहिँ सिम्बल छ त्यो कमलको फुल, त्यो चाहिँ भगवान्लाई चढ्ने अरे, अनि हाम्रो टिएमसीको जोडा फुल चाहिँ बोक्सी फुल अरे। एकजना एउटा रेस्पोन्सिबल क्यान्डिडेट जो चाहिँ 5 वर्ष एमएलए एमपी भइसकेको व्यक्तिले यस्तो माने यति साह्रो न माने निज भएर यस्तो वक्तव्य दिनु कदापि उचित छैन। र म त भन्छु फुल भनेको सबै फुल नै भगवान्लाई चढ्छ, भगवान्लाई सबै चढ्छ। कमलको फुललाई पनि हामी भगवान्लाई चढाउँछौँ भने अनि त्यो बोक्सी फुल उसले त हाम्रो फुललाई चाहिँ बोक्सी फुल अरे। ल अब हेर्नुहोस् त, आज त्यही फुलले नै हाम्रो पहाडमा मात्रै नभएर बङ्गालमा शासन गरिरहेको छ। त्यही फुललाई भोट दिएर नि त जनताले दिएर त आज हाम्रो राज्य चलिरहेको छ। र यो प्रकारको वक्तव्य दिनु, स्टेटमेन्ट दिनु कदापि उचित होइन र म यसको घोर भर्त्सना गर्छु। अनि द्वितीय कुरा कि भोट जितेर गएपछि चाहिँ माने बीजेपीको भोट निश्चित छ भन्दै, अब भोटमा त हार जित त सबैको हुन्छै हुन्छ, कोही जित्छ कोही हार्छ, त्यो हार जित त हुन्छ, डेमोक्रेसीमा सबैको उठ्ने अधिकार छ। र भोट जितेको खण्डमा चाहिँ पहाडबाट टिएमसीलाई खेदाउनु पर्छ भन्ने यो कस्तो खालको उयो हो? डेमोक्रेसीमा सबलाई पार्टी गर्ने अधिकार छ। पहाडमा पनि त बीजेपी छ, उनीहरूको अल्पसङ्ख्यक सङ्ख्यामा छ, उनीहरूको पनि पार्टी छ अल्पसङ्ख्यक। हामी कदापि यस्तो वक्तव्यहरू गर्दैनौँ। एकजना रेस्पोन्सिबल क्यान्डिडेट भएर एकजना रेस्पोन्सिबल 5 वर्ष एमपी भइसकेको मान्छेले, व्यक्तिले यस्तो खालको स्टेटमेन्ट दिनु कदापि उचित छैन। अनि अर्को कुरा चाहिँ मलाई मनमा खट्केको लागेको कुरा चाहिँ एकजना राजु विष्ट, हेर्नुहोस्, म त 31 वर्ष भयो राजनीति गरेको, अनि 26 वर्ष म पब्लिक रिप्रेजेन्टेटिभ भएर बसिसकेको मान्छे। मैले राजनीति सुरु गर्दाखेरि त सायद राजु विष्ट भाइ, म त छोरै भन्छु, उसको उमेर सायद 4-5 वर्षको थियो होला र मलाई सिकाउनु पर्दैन। मैले म्युनिसिपालिटीको काउन्सिलर 5 वर्ष गरेको, 15 वर्ष विधानसभाको म एमएलए भएको, अनि 6 वर्ष मैले राज्यसभामा म एमपी भएर बसेको मान्छे। र म चाहिँ प्रश्न गर्छु, 6 वर्षमा मैले के गरेँ गरेन म अहिले भन्दैछु, तर मेरो प्रश्न छ उहाँलाई, तपाईँले 5 वर्षमा कतिवटा प्राइभेट मेम्बर बिल तपाईँहरूले पार्लियामेन्टमा ल्याउनु भयो? मैले त 14वटा प्राइभेट मेम्बर बिल ल्याएँ, जो 14वटा नै एक्सेप्ट भएको, 3टा चाहिँ हुनु सकेन ले, किनभने रुलिङ अब पार्लियामेन्ट डिस्टर्ब भएकोले गर्दा पार्लियामेन्ट नै चल्नु सकेन। र म अर्को पनि कुरा गर्छु, मैले यो मेरो टर्ममा 6 वर्षको टर्ममा 2 वर्ष त कोभिडै भएर बितेर गयो, त्यो 4 वर्षको समयमा पनि मैले 418वटा क्वेसन स्टार अनस्टार क्वेसन तपाईँले कति गर्नुभयो भन्नुहोस्। र यस्तो प्रकारको इरेस्पोन्सिबल वक्तव्यहरू दिएर मानिसलाई भ्रम पार्नु हुँदैन। मैले आफ्नो गरेको कर्म कार्यकालमा गरेको, मैले त my story in parliament, Gorkha चेली इन पार्लियामेन्टको मैले त किताब बनाइसकेको छु। मैले त किताब बनाएर पनि मेरो इन्टरनेसनल बुक फेयरमा इनोग्रेट भइसकेको, यहाँ खरसाङमा पनि मेरो इनोग्रेट भइसकेको हो। र यस्तो प्रकारको इरेस्पोन्सिबल कुरा गर्नु चाहिँ कदापि उचित होइन। उहाँले भन्यो कि शान्ता छेत्रीले केही पनि पार्लियामेन्टमा केही कुरै बोलेन। यस्तै प्रकारको कुरा हाम्रा भूतपूर्व एमएलए एनबी छेत्रीज्यूले पनि त्यस्तो राख्दाखेरि मैले मेरो मान्छे लगाएर मैले मेरो किताब उहाँको घरमा मैले पठाइदिएँ। अब यस्तै गरेर अब उहाँ बिजी हुनुहुन्छ, म एक समय जब भेट हुन्छ म उहाँलाई मेरो किताब दिन्छु र मैले के कति गरेको छु उहाँले बुझ्नुहुन्छ, राजु विष्टजीलाई। र यही हो, यस्तो प्रकारको भ्रमित कुराहरू माने तल्लो स्तरमा गएर बोल्नु चाहिँ राम्रो हुँदैन। माने बोल्नुपर्छ, बोल न एउटा कङ्क्रिट जो एकदम ठोस प्र्याक्टिकल कुरा बोल न, त अन्नेसेसरी किन यस्तो बोल्छ? यो बोल्नु त कदापि उचित होइन। र म उहाँलाई निवेदन गर्छु, उहाँले भर्खर राजनीति गरेको 5 वर्ष 6 वर्ष हुँदै होला, मैले त 31 वर्ष मेरो राजनीतिक जीवन, मैले राजनीति देखेको त 44 वर्ष भयो। मैले कङ्ग्रेसको शासन पनि देखेकै हो सेन्ट्रलमा, जनता दलको पनि देखेको, बीजेपीको पनि देखिरहेको छु। अब बीजेपी को शासनमा अहिले हेर्नुहोस् त कस्तो अवस्थामा छ देश। आज गरिब मान्छेहरू अब पहिला 400 रुपियाँ 200 रुपियाँ थियो सिलिन्डर, अहिले पुगेर 1100-1200 भन्छ। अहिले भोटको समयमा मात्रै 100 रुपियाँ बढाइदिएको छ, घटाइदिएको छ। अन्त त्यस्तो देशको हालत बहुत छ, गरिब मान्छे भोकै बसिरहेछ, खानु पाएको छैन। तर हाम्रो सरकार, टिएमसी पार्टीको सरकारले हाम्रो मानिसहरूलाई जन्मेकोदेखिको मृत्युसम्म पनि हाम्रो सहुलियत दिएको छ। लक्ष्मी भण्डार दिइरहेको छ, जेनरल कास्टलाई 500देखि बढाएर 1000 बनाइदिएको छ। जो एसटी छ उनीहरूलाई 1000देखिको 1200 रुपियाँ बनाएर दिइरहेको छ। नानी जन्मेको कन्याश्री, रूपश्री, शिक्षाश्री, कृषक बन्धु, र आज सेन्ट्रलको जुन चाहिँ कृषक बन्धु छ, जसको इलाका एरिया एकदम बेसी हुन्छ, उनीहरूको लिमिट छ, तिनीहरूले मात्रै पाउँछ। तर हाम्रो सरकारले जसको अलिकति कम जमिन हुने, कृषि जमिन हुनेलाई पनि 4000 अनि अझै अलिक बढी हुनेलाई 10,000 गरेर दिँदैछ। यस्तो प्रकारको हाम्रो आज 15 वर्षमा त यो हाम्रो टिएमसी सरकार त आज कति भयो, 2011, 13 वर्ष चल्दैछ। र 15 वर्षमा चाहिँ हामीलाई चाहिँ पहाडलाई चाहिँ के दियो, साधारण जनताले चाहिँ के पाएको छ, के चाहिँ पाएको छ लु भन्नुहोस्? केही पनि पाएको छैन। र यस्तो प्रकारको कुराहरू गर्नु हुँदैन। सत्य के हो त्यो बुझेर मात्रै काम बोलेको राम्रो हो। प्र्याक्टिकल र भावनाको भावना मान्छेलाई झुटको राजनीति गरेको राम्रो होइन। हामी त सब समय ग्रासरुटमा हामी छौँ, ग्रासरुटमा मानिसको सब समय साथमा बसेर काम गर्छौँ। हरेक समयमा दिनौँ माने प्रब्लम हुन्छ मानिसको, ती प्रब्लमलाई लिएर काम गरि नै रहेको छु।